उहाँ हुनुहुन्छ कलाकार दिपेन्द्र प्रसाई। दिपेन्द्र प्रसाई चाहिँ हास्य कलाकार हुनुहुन्छ। उहाँ धेरैजना कलाकारहरूको क्यारिकेचर गर्न सक्नुहुन्छ, धेरैजना गायकहरूको चाहिँ गीतको क्यारिकेचर गर्न सक्नुहुन्छ र उहाँ चाहिँ हरेक साता कान्तिपुर टेलिभिजन HD channel, अहिले एचडीमा आउँछ, त्यो च्यानलको what the flop भन्ने प्रोग्राममा पनि उहाँलाई देख्न पाइन्छ। उहाँ सन्दीप छेत्रीको साथमा हुनुहुन्छ। उहाँ हुनुहुन्छ दिपेन्द्र प्रसाई। दिपेन्द्र सर, यहाँलाई हाम्रो कार्यक्रममा धेरै धेरै स्वागत छ।
धन्यवाद सर। अहिले सम्राट क्रिएसन हेरेर बसिराख्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा म कलाकार दिपेन्द्र प्रसाई हार्दिक नमन गर्न चाहन्छु।
दिपेन्द्रजी, आराम हुनुहुन्छ?
एकदम आराम छु।
अनि आजकल केमा व्यस्त हुनुहुन्छ?
आजकल अब खासमा भन्ने हो भने म प्रोफेसनले लेक्चरर पनि हो, होइन? अब बिहान कलेज पढाउँछु अनि दिउँसो आफ्नो रेगुलर प्रोग्रामहरू छँदैछ, what the फ्लपको सुटिङ, त्यसैमा व्यस्त छु।
अनि पढाउने अनि प्रोग्राम पनि गर्ने हास्य कलाकार हुनुहुन्छ। भोलि चाहिँ यही क्षेत्रमा चाहिँ अगाडि बढ्ने योजना छ?
अब भविष्य कसले देखेको छ र? अब सबै कुरा चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि म यही हुन्छु, यही गर्छु, मेरो लङ टर्म यही हो भन्ने कुरा चाहिँ हुँदैन, होइन? तपाईँको हरेक कुराहरू, हरेक कुराको म्याच्युरिटी पिरियड हुन्छ। एउटा सर्टेन टाइमसँग मान्छे एउटा गर्छ अनि त्यो समयपछि फेरि चेन्ज हुन्छ। आज म हिजोका दिनमा वास्तवमा भन्ने हो भने झापाबाट जब म काठमाडौँ आएँ, काठमाडौँ आउँदाखेरि मलाई त्यो कलाकार बन्ने भूत चाहिँ सानैदेखि, एकदमै सानैदेखि थियो। जतिखेर म त्यो देवी टेलिफिल्म भन्ने आउँथ्यो, पूर्ण क्यारिकेचर त्यतिखेर चाहिँ म एकदम गर्थेँ। हाम्रो शिवहरि पौडेल दाईको देवीमा चाहिँ उहाँले क्यारिकेचर, पूर्ण क्यारिकेचर गर्नुहुन्थ्यो। त्यो पूर्ण क्यारिकेचर असाध्यै धेरै म गर्थेँ। स्कुलमा पनि मैले त्यो क्यारिकेचर गरेर पुरस्कार जितेको थिएँ, होइन?
अहिले सम्झिन सक्नुहुन्छ?
अहिले अब त्यो धेरै भयो, होइन? अब त्यो अहिले ठ्याक्कै यही हो भन्ने चाहिँ याद छैन, होइन? तर त्यतिखेर चाहिँ अब कस्तो हुँदो रहेछ भन्दा सम्झिने नसम्झिने पनि त्यो कन्टिन्युटी हुन्छ नि, अब त्यो कन्टिन्युटीले गर्दा हुन्छ। अब धेरै तपाईँ त्यसमा कन्टिन्यू त्यही क्यारेक्टर आइरहेछ भने त्यसमा बिजनेस सजिलो हुन्छ, होइन? अब त्यो क्यारेक्टर चाहिँ फेज आउट भइसक्यो भने मान्छेले बिस्तारै बिस्तारै, अहिले मैले भने पनि अहिलेको जेनेरेसनले को हो र यो पुण्य भन्ने कुरा आउँछ कि।
तपाईँको दिलमा चाहिँ के छ? तपाईँलाई भोलि केमा चाहिँ मजाले काम गर्न पाए हुन्थ्यो भन्ने छ? हास्य व्यङ्ग्यमा कि?
अब एउटा कुरा चाहिँ तपाईँलाई के भन्नुभयो नि, यो सेन्स अफ ह्युमर भन्ने कुरा नि, होइन? जब म पढाउन जान्छु, पढाउन जाँदाखेरि त्यो क्लासै त्यत्तिकै रमाइलो हुन्छ, होइन? म त्यो पढाउँदा पढाउँदै स्टुडेन्टले अटोमेटिकली त्यो मोटिभेट, होइन? अनि त्यहाँ फिल हुन्छ कि होइन म त एकदम कलाकार बन्नुपर्ने मान्छे, होइन? विद्यार्थीहरू मैले बोले पछि हाँस्छन्, होइन? मैले बोल्नै हुँदैन, जे बोल्छु अरूले त्यही कुरा नर्मल रूपमा बोल्यो भने म प्रतिक्रिया जनाउँदैन, तर मैले त्यही कुरा बोलेँ भने चाहिँ उनीहरूलाई त्यसलाई चाहिँ के गर्छन् त भन्दा इन्टरटेनिङ तरिकाले लिन्छन्, होइन? अब अहिले चाहिँ मलाई यसो विचार गरिरहेको छु, मैले यो प्रोफेसन त छोड्ने कुरा हुन्न, होइन? यो मैले जे अहिले गरिरहेको छु त्यो प्रोफेसन छोड्ने कुरा हुन्न, किनभने त्यो मेरो चाहिँ के हो त भन्दाखेरि बाँच्ने आधार हो, होइन? अब अर्को प्यासन भन्छ नि, त्यो प्यासनको रूपमा मैले कलाकारितालाई अगाडि बढाइरहेको छु, होइन? हुनसक्छ भोलि या कुनै दिनमा गएर चाहिँ यो प्रोफेसन हुन पनि सक्छ, किनभने कलाकार यही समयमा गएर बन्ने भन्ने चाहिँ हुँदैन।
तपाईँ हास्य व्यङ्ग्यकारै हुनुहुन्छ जसरी भन्दा पनि हास्य कलाकार हुनुहुन्छ, होइन?
हजुर।
हास्य कलाकार तपाईँ हो भन्ने प्रुफ गरिदिनु न केही एउटा देखाएर, फर्स्टमा के देखाउनु?
अब म चाहिँ यता क्यारिकेचर पनि गर्छु। बेसिकली सुरुका दिनहरूमा चाहिँ मैले गीतको क्यारिकेचर गर्थेँ, होइन? विभिन्न गायकहरूको स्वर निकाल्ने कामहरू गर्थेँ, जस्तै समुजित बाँसकोटाको उहाँले गाउने, होइन?
एउटा गीत सुनाउनु।
अचेलका अब जुन अहिलेको नयाँ पिँढी छन्, अब उनीहरूलाई समुजित बाँसकोटा भने को हो भन्ने पनि हुन्छ, तर उहाँको गीत सुन्दाखेरि ए समुजित बाँसकोटा त उहाँ पो हो भन्ने पनि हुन्छ फेरि। त्यसैले म समुजित बाँसकोटाको एउटा गीत मुसु मुसु हाँसिदियो सानी, मुसु मुसु हाँसिदियो सानो, यसपालि त झैपाले झैपाले, छम्ब छम्ब नाचिदियो सानो, यसपालि त झैपाले झैपाले।
समुचित बास्कोटा आए झैँ लाग्यो दर्शकवृन्दहरू, उहाँको मुखारबिन्दबाट हामी धेरैजनाको चाहिँ यस्तै क्यारिकेचर सुन्न चाहन्छौँ। तपाईँ गीतमा रमाउनुहुन्छ कि क्यारिकेचर गर्दा डायलगमा, स्पिचमा रमाउनुहुन्छ? के छ?
म दुइटैमा रमाउँछु।
दुइटैमा है।
हजुर।
अनि जस्तो गीतबाटै अगाडि बढाउँ, गीत चाहिँ क्यारिकेचर गर्दा कसको कसको गर्नुहुन्छ, अरू कुन कुन सुन्न रमाइलो लाग्छ?
अब जस्तो योगेश्वर अमात्य दाईको, होइन, अब उहाँले गाउने तरिका, अब थपकिन अगाडिपट्टि एउटा चाहिँ खम्बा जस्तो होइन हुनुपर्छ उहाँले गाउने बेलामा होइन।
सुनौ न, सुनौ।
उहाँले गाउँदाखेरि ट्याक्क खम्बा समाउने होइन।
आउँछु भन्थ्यो पर्खिरहे तिमी आइनौ, क्या बोर भयो घाम छायामा छैनौ तिमी, जुनेली रातमा छैनौ तिमी, दिनै लामो लामो भयो, रातै लामो लामो भयो, दिनै लामो लामो भयो, क्या बोर भयो।
यो स्टाइल पनि पक्रिनुहुन्छ नि, कसरी पक्रिनुहुन्छ? क्यारिकेचर भने के हो, कसरी सुरुवात हुन्छ?
अब त्यो क्यारिकेचर भन्ने बित्तिकै एउटा त्यो स्टाइल पनि हो होइन। अब कतिपयले स्टाइलबाट चाहिँ क्यारिकेचर गर्छन् होइन। त्यो ठ्याक्कै क्यारिकेचरको एक्ज्याक्ट मिनिङ चाहिँ हुबहु उतार्नु होइन। हुबहु त्यो उसको बोली पनि हुबहु हुनु पर्यो र उसको चाहिँ हावभाव जुन फिजिकल हावभाव छ त्यो पनि हुबहु हुनु पर्यो। कसैको फिजिकल हावभाव हुबहु हुन्छ र यतापट्टि बोली चिप्लिन्छ होइन, बोली ठिक ठिकै भए पनि हुन्छ होइन। अब कसैको चाहिँ बोली हुबहु हुन्छ फेरि हावभाव आउँदैन होइन। दुईटाको म्याच, दुइटै कुरालाई चाहिँ हामी क्यारिकेचर भन्छौँ।
ए, अर्को गीत सुनाउन एउटा, अर्को कसको सुनाउन चाहनुहुन्छ?
अब अर्को कुमार सानुको।
के सन्देश बोकी ल्यायो हे बादल, आकाश छोपी परदेशीको घर आँगनमा।
बहुत सुन्दर। यदि यो ट्र्याकमा थियो भने कसैले पनि कुमार सानुको हो कि दिपेन्द्र प्रसाईको हो चिन्न गाह्रो हुन्थ्यो।
अवश्य अवश्य।
तपाईँलाई मनपर्ने अरू गायक को छन् दिकेचर गर्दा?
अब अरू गायक जस्तो फतेमान राजभण्डारीको होइन,
सानानीको गालीमा कालो कोठी रहेछ, नजर नै तिरमिर गराउने।
पप गायकहरू?
पप गायक नवीन के भट्टराईको होइन।
तिमी हो लाखौँको धड्कन, म पनि हो एक हजारोमा, तिमी हो लाखौँको धड्कन, म पनि हो एक हजारोमा, म पनि भए विवश, तिमी पनि भयो विवश, ए माया।
वाउ। क्यारिकेचर गर्नलाई चाहिँ कहिलेदेखि सुरु गर्नुभयो?
यो गीत म चाहिँ स्कुल पढ्दाखेरि नै गाउँथेँ। अनि मलाई त्यो गीत गाउँदाखेरि चाहिँ अब जस्तो मैले यस कुमारको गीतहरू त्यतिखेर म प्र्याक्टिस गर्थेँ होइन, हुबहु त निस्किँदैन थियो होइन, तर प्र्याक्टिस गर्थेँ। जस्तो के अरे यस कुमारको गीत,
आनाकानी गर्छौ किन माया लगाउन, हुन्छ भने हुन्छ भन, हुन्न भने हुन्न भन, हुन्छ भने हुन्छ भन, हुन्न भने हुन्न भन।
ओके, अब गायकको अतिरिक्त तपाईँ नेताहरूको पनि क्यारिकेचर गर्नुहुन्छ।
अब यो गायक के अरे चाहिँ भन्दा भन्दै सुरुमा चाहिँ मैले यो गायकै गर्दाखेरि चाहिँ होइन उदित नारायण झाको होइन, उदित नारायण झाको गीत चाहिँ म धेरै गाउँथेँ। कहिले तिम्रो पछ्यौरीमा अल्झे, कहिले तिम्रो चौबन्दीमा अल्झे, लोभ्याउने पासो थाप्यो मायाको, आखिर तिम्रो जिन्दगीमा अल्झे।
उदित झन् चर्चित गायक, उहाँको चर्चितको चाहिँ क्यारिकेचर गर्न अलिक सजिलो हुन्छ होला होइन?
हजुर होइन, चर्चितको पनि सजिलो हुन्छ, तर हामीले क्यारिकेचर गर्दाखेरि चाहिँ होइन अब टिपिकल गायकहरू हुन्छ नि, जस्तो कुमार बस्नेतहरू होइन, कुमार बस्नेतहरूको अलिकति भित्र जान्छ होइन। जस्तो उहाँले गीत गाउँदाखेरि ए छोरे भन्दा आमा तोरो नि ठिकै भन्यौ नि, ए छोरे भन्दा आमा तोरो नि लिपस्टिक पाउडरले ए लान्छ क्यारे घुमाउन झिल्के ड्राइभरले। अब यस्ता स्वरहरू अब यो अलिकति गाह्रो हुन्छ।
अनि हास्यव्यङ्ग्य क्यारिकेचरको कुरा गर्दा नेताजीहरूको होइन, नेताहरू धेरै फेमस हुनुहुन्छ, नेताहरूको चाहिँ मिठो क्यारिकेचर सुनौ न।
नेता ओ अहिले चाहिँ वास्तवमा भन्नुपर्दाखेरि क्यारिकेचर गरेरै धेरै कलाकारहरू जन्मेका छन् होइन। क्यारिकेचर गरेरै र नेताहरूको क्यारिकेचर गरेर धेरै कलाकारहरू जन्मेका छन्। अब यो नेपालको सन्दर्भमा किनभने कलाकारले भन्दा पनि नेताहरूले बढी हँसाइरहेको अवस्था हो होइन।
हँसाउने खोराक उहाँहरूले नै दिनुहुन्छ। वास्तवमा कलाकारले त्यही खोराकलाई टिपेर अलिकति आफ्नो कुरा पनि मिलाएर भनिदिने मात्र हो होइन। अब शेरबहादुर देउवा अहिले सबैभन्दा हिट होइन, उहाँले केपी शर्मा ओली उहाँले बोल्ने बित्तिकै मान्छे हाँस्न सुरु गर्छन् होइन, चाहे त्यो नेगेटिभली होस् चाहे त्यो पोजिटिभली होस्। कोही हाँसेर मक्ख पर्छन् उहाँहरूले बोलेपछि, कोहीले चाहिँ हाँसेर हाँस्छन् अनि त्यसलाई चाहिँ व्यङ्ग्यको रूपमा लिन्छन्।
व्यङ्ग्यको रूपमा लिन्छ। कहाँबाट सुरु गरौँ त? देउवा सुरु गरौँ कि ओलीबाट सुरु गरौँ?
होइन, देउवाबाट सुरु गरौँ होइन।
सुनौँ।
अब शेरबहादुर देउवा
फरवरखलाई ए बाबा चुनाव त मैले जितेँ त, त्यसका बाद मैले हारेको छु, आफूले लडेको ठाउँमा त जित्नु पऱ्यो त, ठुलो कुरा गरेर आउँछ। फरवरखलाई मैले जितेको छु, अब मैले नजिते भए मेरो गल्ती हुन्थ्यो, मैले त जितेको छु, त्यसका बाद फरवरखलाई मैले ज्योतिषले हेराएर सातचोटि प्रधानमन्त्री हुन्छु, सातपल्ट प्रधानमन्त्री बन्छु भने ए बाबा मैले हेराएँ, तर ज्योतिषले बाप गठबन्धनमा भोट हाले पर्दा मेरो के हाल्छ, त्यसको बाद कुरा
अहिले शेरबहादुर देउवा त धेरै पछि पर्नुभयो होइन?
भन्न मिल्दैन।
ए ओलीले चाहिँ शेरबहादुर देउवालाई चाहिँ अहिले सम्झिनु पर्यो अथवा ओलीले अहिले व्यक्त गर्नु पर्यो भने कसरी व्यक्त गर्नुहुन्छ? तपाईँको गाउँठाउँको पनि मान्छे हुनुहुन्छ, तपाईँ झापाबाट हुनुहुन्छ।
मेरो गाउँठाउँको मान्छे, मेरै क्षेत्रको मान्छे पनि हुनुहुन्छ उहाँ।
अब वास्तवमा भन्ने हो भने मैले नेपाली काङ्ग्रेसका साथीहरूलाई भन्ने गरेको छु, चिन्ता नलिनुहोस्, म छु यहाँ, काम नभएर के भयो र, विदेशसम्म पठाएर काम गर्ने वातावरण म मिलाउँछु। अमेरिका जानु पऱ्यो भने ग्रिन कार्ड चाहियो भने मसँग सम्पर्क राख्ने, म पठाइदिइहाल्छु नि। अब 20-30 वर्ष त बाप गठबन्धनले खाइहाल्छ, काङ्ग्रेसी साथीहरूको कामै छैन यहाँ। देश विकास हाम्रै कार्यकर्ताले गर्छ, तपाईँहरू किन चाहियो?
अहिले फेमस नेताको कुरा गर्दा होइन, तपाईँ दिमागमा चाहिँ के थिम लिनुहुन्छ? नेताले के गरोस्, नेताको जिम्मेवारी के हुन्छ र नगरेपछि त्यो प्रति व्यङ्ग्य अथवा यस्तो चिजहरू आउँछ, तपाईँको दिमागमा चाहिँ के छ? देशको विकास अथवा नेताले गर्नुपर्ने ड्युटी, त्यसले गर्दा न चाहिँ कुनै चिजको क्रिएसन हुन्छ होइन, के छ त्यो कुरा?
होइन, अब यस्तो छ, नेताले के गरोस् भन्दा पनि नि होइन, एउटा नेपालीमा उखान छ नि, आफ्नो थैली दह्रो बनाउनु हो, आफ्नो बाकसको ताला लगाउनु, तर छिमेकीलाई चोर नलगाउनु होइन, अर्काले चोरो भनेर चोरो नलगाउनु। अहिले नेपालको परिप्रेक्ष्यमा मैले व्यक्तिगत रूपमा भन्नुपर्दा यो मेरो व्यक्तिगत धारणा हो होइन, कसैको कुरा सुन्नुपर्ने आवश्यकतै छैन, न त्यो के अरे भारतको होस् न त त्यो चाइनाको होस् होइन। गर्नुपर्छ हामीले नै हो होइन। जब हामीले अरूलाई ठाउँ दियौँ भने पो खेल्ने मौका पाउँछ त होइन। हामीले अरूलाई ठाउँ दियौँ भने खेल्ने मौका पाउँछ, जब हामीले अरूलाई ठाउँ दिएनौँ भने त खेल्ने मौका त पाउँदैन नि। त्यसैले सबैभन्दा ठुलो कुरा आफूभन्दा, आफ्नो पार्टीभन्दा यो देश माथि छ भन्ने हिसाबले चाहिँ काम गरौँ, काम गर्ने वातावरण बनोस् होइन। त्यो अवस्थामा अहिले जुन तरिकाको व्यङ्ग्य क्यारिकेचर गर्ने मान्छेहरूले चाहिँ नेताहरूलाई चाहिँ प्रहार गरिरहेका छन्, कमसेकम राष्ट्रियताको बारेमा, देशको विकासको बारेमा चाहिँ अलिक राम्रो काम गरिदियो भने त्यो क्यारिकेचर त बन्छ, तर अलिक सफ्ट भाषामा बन्छ।
अहिले चाहिँ अलिक कडा भाषा अहिले हरुवा नेताहरूमध्ये तपाईँलाई को मनपर्छ?
अहिले त कडा, अहिले त कडा।
तपाईँलाई हरुवा जस्तो सम्भावित प्रधानमन्त्री कोही दिन प्रधानमन्त्री हुन खोज्नु भएको थियो रामचन्द्र पौडेल एकछिन होइन,
अब जस्तो अब बिचरा मलाई अब दया पनि लाग्छ, माया पनि लाग्छ, अब सन्त नेता पनि भनेर भनिन्छ रामचन्द्र पौडेल होइन। अब उहाँ सन्त मात्रै हुनुभयो, उहाँ काहीँ दाग नलागेको नेता पनि हुनुभयो, सन्त पनि हुनुभयो। अनि सन्त दाग नलागेको मान्छे 17 चोटि प्रधानमन्त्रीको उम्मेदवारमा पनि हार्नुभयो होइन। हुँदा हुँदा उहाँलाई यतिसम्म दशा लाग्यो कि अहिलेको जुन प्रतिनिधि सभाको चुनाव छ त्यसमा पनि हार्नुभयो होइन। उहाँको त वास्तवमा अहिले उहाँले गीत गाउनु पर्दाखेरि चाहिँ मलाई चाहिँ रामकृष्ण ढकालको गीतको याद आउँछ, ओह्राली लागेको हरिणको चाल भयो होइन, बाँचुन्जेलसम्म पनि मरेकै हाल भयो। त्यही पनि त्यति नै भनिहाल्न त मिल्दैन, तर उहाँको फिलिङलाई चाहिँ यस्तो हुनसक्छ कि भन्ने कुराले मैले सोचिदिए मात्रै हुँ। अब उहाँले अब कसरी हार्नुभयो, किन हार्नुभयो भन्दाखेरि अब उहाँलाई अब क्वेसन सोध्यो भने उहाँले के भन्नु होला, तपाईँले कसरी हार्नुभयो त भन्दा,
अब मलाई हार्नको लागि चाहिँ सबैभन्दा ठुलो चाहिँ रोल प्ले चाहिँ जनताले गरे। अब भोट दिए भए त जितिहाल्थ्यो नि, अब भोट दिए नदिएर हारे आउँ। अब वास्तवमा भन्ने हो भने अब नेपाली काङ्ग्रेस यो अवस्थामा पुगेर पनि यो अवस्था हुनु भने चाहिँ असाध्यै नराम्रो हो। मलाई पनि एकदमै पीडा भइरहेछ, तर पनि मैले त हारेँ हारेँ, मलाई त हराउनको लागि ठुलो चलखेल भयो, राष्ट्रकै मान्छे चलखेलमा लागे, तर डाक्टर शेखर कोइरालाले पनि हारे, अरूले पनि हारे। अब डाक्टर शेखर कोइरालाले हार्नुको कारण चाहिँ त्यो लालबाबु पण्डित भन्ने मान्छेलाई नचिनेर रहेछ। कमसेकम त्यत्रो मान्छे, त्यत्रो राम्रो काम गरे मान्छेलाई चिन्दिन नभने भए त उहाँले जित्नुहुन्थ्यो नि। अब त्यहाँका जनताले होइन यो लालबाबु पण्डितलाई नचिन्ने मान्छेले हामीलाई कसरी चिन्छ होला भन्ने भेउ पाए, त्यही भएर उहाँलाई हराइदियो। अब मलाई यसमा चाहिँ एकदम दुःख लागेको छ, किनभने डाक्टर शेखर कोइराला मेरै गुटको मान्छे हो। अब यो गुटले गर्दाखेरि पनि हारियो। अब के मेरो के तेरो, जुन मान्छेले हार्नु पर्थ्यो त्यसले जित्यो, जसले जित्नु पर्थ्यो त्यसले हार्यो। बडो टेन्सन भइरहेछ, तर म टेन्सन लिन्न। बाहुनको छोरो हुँ, हार्न जानेको छु, जित्न पनि जानेको छु। केही सिप लागेन भने कागती व्यापार गरेर भए पनि बस्छु। देशलाई अहिले कागतीको व्यापार गरेर चाहिँ कृषि क्रान्ति गर्नुपर्ने आवश्यकता छ, किनभने वर्षमा चाहिँ करिब 8 अर्बको कागती चाहिँ विदेशबाट आयात हुन्छ। कमसेकम त्यो कागती हामीले यही उत्पादन गर्यो भने कमसेकम देशलाई एउटा चाहिँ आर्थिक क्रान्ति पनि गर्न सकिन्छ भन्ने मलाई लागेको छ।
दिपेन्द्रजी धेरै धेरै धन्यवाद, धेरै राम्रो कुराकानी भयो होइन। देशको लागि पनि दिमागमा धेरै कुरा लिनु भएको रहेछ होइन?
अलिअलि देशको नागरिक भएपछि त लिनु परिहाल्यो नि।
यो देशमा चाहिँ परिवर्तन अथवा यो देशमा धेरै चिजको आयातको कुरा गर्नुहुँदो रहेछ, त्यो आयात घटाउन चाहिँ के गर्नुपर्छ होला?
अब त्यो आयात घटाउनको लागि सबैभन्दा ठुलो कुरो यहीँ उत्पादन गर्नुपर्छ होइन। हामीले ठुलो कुरा गरेरै हुँदैन। मैले पटक पटक भन्ने गरेको छु। मैले कुनै एउटा चाहिँ हाम्रो साथीभाइहरूको मिटिङ, छलफल, बैठक कुराहरू हुँदाखेरि पनि मैले पटक पटक भन्ने गरेको छु, होइन। तिन चारवटा कुरामा पहिलो कुरा ससानो कुराबाट सुरु गर्ने, ठुलो कुरा नगर्ने होइन। ठुल्ठुलो कुरा गरेर हामी यो गर्छौँ त्यो गर्छौँ, हामी सिङ्गापुर बनाइन्छौँ, माथि माथिबाट घरमा के अरे चाहिँ ग्यासका पाइप जोडिदिन्छौँ, यो कुरा गर्दै नगर्ने। सानो कुरा, अहिले मैले भने कागतीको कुरा, वर्षमा 8 अर्बको कागती विदेशबाट आयात हुन्छ। यही कागती कसरी उत्पादन गर्न सकिन्छ त्यतातिर लाग्ने होइन। धान नबेच्ने, हामीले विदेशीलाई धान बेच्यौँ, उताबाट चामल मगायौँ। बिजुली नबेच्ने होइन। अब करिब करिब 2 वर्षमा तपाईँको होइन नेपालबाट बिजुली, अब नेपाललाई चाहिने बिजुली उत्पादन हुँदैछ होइन। चाहिने बिजुली सम्पूर्ण जनताहरूलाई के भनिदिने, बिजुलीबाट खाना पकाऊ। अब ग्यास किन्ने होइन, ग्यास किन्ने नि होइन, बिजुलीबाट खाना पकाउने, 200 रुपियाँ तिर्ने, 130 अर्ब रुपियाँ ग्यासमा पैसा जोगिन्छ। यस्ता यस्ता कुरातिर सोच लगाउनु पर्यो नि त होइन। तरकारी उत्पादन गर्ने, फलफुल उत्पादन गर्ने, हामीसँग जे स्रोत छ जुन कुरालाई हामीले प्रायोरिटी दिएर चाहिँ अगाडि बढाउन सक्छौँ त्यो कुरालाई प्रायोरिटी दिने हो। यहाँ नभएको कुरालाई चाहिँ हामी गर्छौँ भनेर प्रायोरिटी दिने होइन। अब यो तरिका भयो भने, यो तरिकाले गयो भने देशले आर्थिक क्रान्ति पनि लिन्छ, आर्थिक विकास पनि हुन्छ। अदरवाइज तपाईँले भने जस्तो ठुल्ठुला कुरा गरेर हुनेवाला केही पनि छैन। म चाहिँ तेल बन्द गर्छु, म चाहिँ ग्यास बन्द गर्छु, म चाहिँ के अरे यहीँ उत्पादन गर्छु भनेर हामीले छिमेकीलाई गाली गर्नुपर्ने आवश्यकता छैन। हामीले पहिले यहाँ गरेर देखाउँ, त्यो आफसे आफ प्रतिस्थापन हुन्छ होइन। मैले भन्ने गरेको छु, चुरोट खाने मान्छेहरूको मुख बन्द गरेर सम्भावना हुँदैन होइन, फ्याक्ट्री बन्द गरेर सम्भावना हुँदैन होइन। त्यो किनभने खाने मान्छेले बाहिरबाट किनेर भए पनि खान्छ, तर चुरोट नखानको लागि चाहिँ सम्पूर्ण मान्छेलाई चेतनशील बनाउनु पर्यो, चेतनाको विकास गर्नु पर्यो, सबैलाई चुरोट छोड्ने बानी बसाल्नु पर्यो, फ्याक्ट्री त आफसे आफ बन्द हुन्छ।
अन्त्यमा कसको क्यारिकेचर सुनाउन चाहनुहुन्छ, गीत अथवा भाषण, स्पिच?
अन्त्यमा मलाई प्रचण्डको याद आइरहेछ।
उहाँलाई पनि छोड्नु भएन।
उहाँलाई चाहिँ के अरे संविधान सभा यो पहिलो चाहिँ तपाईँको चाहिँ स्थानीय निकायको चुनावमा जब काङ्ग्रेससँग मिलेर चाहिँ उहाँ चुनाव लड्नुभयो, अनि उहाँको प्रतिक्रिया के आयो भने,
मने निश्चितै रूपमा एमाले भन्ने पार्टीले मने पिठ्यौ बेच्न सफल भयो र हामीले चामल पनि बेच्न सकेनौँ। यो बडो दुर्भाग्यको कुरा हो। यो हामीलाई अहिले के लागिराखेको छ भने कमसेकम हाम्रा साथीहरूले चामल कसरी सेल गर्नुपर्छ भन्ने कुराको जानकारी प्राप्त गरेन।
अब।
अब यही कुरालाई केपी ओलीले कसरी जवाब दियो होला होइन? वास्तवमा भन्यो भने नेपालीहरूको भुँडी बढेर रोटी खाने बानी बसिसकेको छ। अब उनीहरूले पिठो नकिने के किन्छन्, उनीहरू त पिठो नै किन्ने हो।
अब प्रचण्डको दिमाग हो, म प्रचण्ड त दिमाग केलाउनु त माहिर। वास्तवमा अहिले चुनाव जितिसकिसकेपछि वास्तवमा हामीले स्थानीय निकायको चुनावमा बहुत ठुलो गल्ती गरेछौँ। अहिले चाहिँ मैले केपी ओलीसँग मिलेर पिठो कसरी बेच्न सकिन्छ भन्ने ट्रेनिङ लिएपछि हामीले पनि धेरै ठाउँ पिठो बेच्न सफल भएका छौँ। यसमा मलाई बडो खुसी लागेको छ, किनकि नेपालीहरू अब भातभन्दा पनि बढी रोटी खान थालेछन् भन्ने बडो बुझ्न थालिएको छ।
धन्यवाद दिपेन्द्रजी, यहाँसँग कुराकानी निकै रमाइलो आयो। अझै कार्यक्रम सिद्धिएको छैन। यो कार्यक्रमको अन्तमा म केही अत्यन्तै छोटा क्वेसनहरू सोध्छु, तपाईँले एउटै सेन्टेन्समा चाहिँ जवाफ दिनु होला है त।
हजुर हजुर।
छोटा प्रश्नको क्रममा यो हास्य व्यङ्ग्य भनेको के हो?
हास्य व्यङ्ग्य भनेको सम्मानजनक तरिकाले एउटा मान्छेलाई व्यङ्ग्य गरेर अरूलाई हँसाउने हो।
सेन्स अफ ह्युमर कसरी जोडिन्छ यसमा?
सेन्स अफ ह्युमर भनेको लामो हुनु के अरे हुने कुरा होइन, सानो कुराले पनि त्यो चाहिँ के भन्छ पन्च भन्छ कि होइन, त्यो चाहिँ यो कलाकारिताको विषयमा त्यसलाई पन्च भन्छ होइन। त्यो पन्च चाहिँ थोरै कुराले पनि धेरै कुरालाई समेटेको हुन्छ, अब मुटुमा लाग्ने गरी डाइरेक्ट।
मुटुमै लाग्ने गरी दिने होइन? ए
सेन्स अफ ह्युमर भनेको चाहिँ तपाईँको हास्य व्यङ्ग्यको मुटु हो।
जिन्दगी कस्तो लागिरहेछ?
रमाइलो
एउटा आकाशमा चरा आरामले उडेको देख्दा कस्तो लाग्छ?
होइन, त्यो उसको क्षमताले उडो, मान्छे आफ्नो क्षमता जे छ उसले त्यही गर्ने हो।
ए है, भनेपछि अरूको क्षमतासँग सरोकार छैन,
सरकार छैन, किन तपाईँले तपाईँसँग कम्पिटिसन गर्नुपर्ने हो होइन, मैले मसँग कम्पिटिसन गर्नुपर्ने हो, अरू कोहीसँग मेरो कम्पिटिटर अरू कोही पनि छैन होइन। हरेक कुराहरूमा म आफ्नो क्षमता चिन्नु पऱ्यो होइन।
आफ्नो क्षमता चिन्नु पर्यो।
मैले म भन्ने गर्छु होइन, तपाईँ फलान जस्तो भएन, म ढिस्कानु जस्तो भएन, म त्यो जस्तो हुन सकिनँ, ड्याम केयर। तपाईँले तपाईँसँग कम्पिटिसन गर्नुपर्ने हो होइन।
तपाईँ कस्तो हुन चाहनुहुन्छ?
म अहिले जस्तो छु त्यस्तै हुन चाहन्छु।
माया के हो?
माया कनेक्सन बिट्विन टु हार्ट, त्यो गर्लफ्रेन्ड बोयफ्रेन्ड आमा बुबा दाजुभाइ जोसँग पनि हुनसक्छ।
लभ। जिन्दगीमा कुनै दिन प्रेम गर्नुभयो?
प्रेम त गरिराखेको छु नि, त्यो होइन नहुनु, बिहा भइसकेपछि त्यस्तो कुराले घरमा फाटो आउँछ।
को कोसँग गर्नु? ए आमा बुवासँग गरे पनि भन्न मिल्दैन।
त अब यस्तो छ कि यो इङ्ग्लिस र नेपालीमा एउटै शब्दलाई होइन I love you भन्दाखेरि डेन्जर होइन, ला त्यसले I love you भनौँ, अब म तिमीलाई माया गर्छु भन्दाखेरि सिम्पल कि होइन, केही पनि छैन, म तिमीलाई माया गर्छु होइन। यो त्यो तरिकाले अब कुन सेन्समा भनेको छ भन्ने कुराले म्याटर गर्छ एकदमै।
राष्ट्रको कति माया लाग्छ तपाईँलाई?
त्यही भएर विदेश नआएको, किनभने अब यो धेरैलाई हटज हुनसक्छ होला होइन।
कसरी
हामी चाहिँ नेपालीहरूको बानी कस्तो छ भन्दाखेरि नेपालमा भइजासम्म यहाँ केही हुन सकेन, केही गर्न सकेन, यो देशमा बसेर भनेर नेपालमा गाली गर्ने, अनि विदेशमा गएर अर्काको भूमिमा गएर चाहिँ जोतिन थालिसकेपछि राष्ट्रप्रेम चाहिँ ओतप्रोत भएर आउने होइन। अब यो खोक्रो राष्ट्रवाद भन्छ नि, त्यही हो खोक्रो राष्ट्रवाद भनेको।
छोटो सर, भगवान भनेको के हो होला?
निर्जीव चिज,
भगवान निर्जीव चिज, अदृश्य शक्ति।
अदृश्य शक्ति। हजुर।
एउटा मान्छे बाटोमा दुर्घटना परेर ढल्यो, तपाईँले झट्ट देख्नुभयो, सहयोग गर्ने कोही छैन, के गर्नुहुन्छ?
तर अब तपाईँले भने जस्तो बाटोमा दुर्घटना परेर चाहिँ लडिया छ भनेपछि अभियसली त्यो त मान्छे भइहाल्छ नि, कि त अमेजनको जङ्गलमा हुनु पर्यो।
ए
त्यहाँ चाहिँ जङ्गलमा मान्छे कोही हुँदैन।
मान्छे त हुन्छन् तर तमासे हुन्छन् नि होइन?
त बढी त होइन, त्यस्तो अवस्थामा चाहिँ अहिले त्यो भन्न पनि मिल्दैन। जोसुकै मान्छे भए पनि सहयोग गर्छ कि, एउटा सहयोगमा चाहिँ नेपालीहरू चाहिँ एकदम चाहिँ हाइलाइटमा आएका छन् है। फेरि
तपाईँ विवाहिता कि अविवाहिता?
म विवाहित,
एउटा सुन्दर केटी देख्नुभयो भने तपाईँको ऊप्रति कस्तो कर्की नजर हुन्छ कि हुँदैन कि के फिल आउँछ?
त्यो आँखाको भिटामिन मात्रै हो।
के हो यो आँखाको भिटामिन?
अब आँखाको भिटामिन भने बुझ्नु न, अरू केही पनि होइन, आँखाको भिटामिन मात्रै हो।
त्यो भिटामिन कतिको ग्रहण गर्नुहुन्छ?
अभियसली राम्रो चिजलाई जसले पनि हेरिहाल्छ नि। तपाईँ एउटा गुलाबको फुल देख्नुभयो भने हेर्नुहुन्छ, वाउ भन्नुहुन्छ नि।
हस् त आदरणीय दर्शक महानुभावहरू, हामीले दिपेन्द्रजीसँगको यो कुराकानी प्रस्तुत गऱ्यौँ। उहाँको कुराकानी कस्तो लाग्यो तपाईँहरूलाई हामीलाई प्रतिक्रिया दिनुहोला। हामी दिन प्रतिदिन यो च्यानल मार्फत यस्तै कुराकानी लिएर प्रस्तुत हुनेछौँ। दिपेन्द्रजी, यहाँलाई धन्यवाद र दर्शकलाई बाई बाई गरिदिनु होला।
धन्यवाद सर, तपाईँले यहाँसम्म बोलाएर मेरा मनका केही कुराहरू राखिदिने मौका दिनुभयो, तपाईँलाई मुरी मुरी धन्यवाद। साथै सम्राट क्रिएसनलाई पनि मुरी मुरी धन्यवाद। यो रमाइलो प्रस्तुति हेर्दै गर्नुहोला, सम्राट क्रिएसन सब्सक्राइब गर्नुहोला। फेरि फेरि पनि अरू नयाँ नयाँ कार्यक्रम लिएर हामी पछि पनि आउनेछौँ।